सिक्किम बाट आज दुई दलका फुटबल खेलाडीहरू कर्नाटकका बेलागाम अनि असाम नागाउँको निम्ति प्रस्थान गरेका छन्। उक्त दुई दलमध्ये महिला खेलाडीहरूको दलले कर्नाटकको बेलागाममा आयोजित जुनियर गर्ल्स नेसनल फुटबल च्याम्पियनसिपमा भाग लिनेछ भने त्यसैगरी पुरुष दलका खेलाडीहरूले आसामको नागाउँमा आयोजित Doctor BC Roy Trophy Junior Boys National Football च्याम्पियनसिपमा भाग लिने सिक्किम फुटबल एसोसिएसनका महासचिव फुर्बा शेर्पाले जानकारी दिएका छन्।
आज हाम्रो सिक्किम टिम जुन एउटा under 15 girls, under 15 boys junior national दुईटै टिम सिक्किमबाट आज प्रस्थान हुँदैछ। गर्ल्सको टिम नाम्चीबाट प्रस्थान हुँदैछ भने बोइजको टिम गान्तोकबाट प्रस्थान हुँदैछ है। हिजो हामी नाम्ची गएर नाम्चीमा सबै कुरा नानीहरूलाई आफ्नो जर्सीहरू सबै डिस्ट्रिब्युट हामीले गरिसकेका छौँ र बोइजको आज हामीले यहाँ प्रोग्राम राखेको थियो जर्सी डिस्ट्रिब्युसनहरू गरेर। र टिम चाहिँ अब गर्ल्सको टिम जाँदैछ तपाईँको कर्नाटकाको बेलगाममा म्याच त्यहाँ हुँदैछ केटी गर्ल्सको चाहिँ, बोइजको चाहिँ हाम्रो आसाममा हुँदैछ र दुवै टिम आज प्रस्थान भएको छ। र हामी आशा राख्छौँ योपालि हामीले मोर देन 20-25 दिनको हामीले क्याम्प राख्यौँ है। नाम्चीमा नाम्ची एउटा होटेलमा राख्यौँ र ग्राउन्ड भैचुङ स्टेडियम युज गऱ्यौँ अनि पाल्जोर स्टेडियममा युज गरेँ। बोइजको चाहिँ पाल्जोर स्टेडियम र हामीले यहाँ के अरे तपाईँको होटेलमै गान्तोकमै होटेलमा राखेर 25 दिनको हामीले क्याम्प राखेर नानीहरू यसो पठाएको छौँ। राम्रो नानीहरू राम्रै प्र्याक्टिस गरेको छ, तर अब उताको इन्भाइरोमेन्ट निकै गर्मी छ भनेर हामीले सुन्दैछौँ र होप राम्रो खेल्छ होला। र हामीले त्यस्तो खालको डाइरेक्सन दिएको छु कि हाम्रो म्यानेजरहरूलाई कि नानीहरूलाई एकदमै याद गर्नु, पानीहरूदेखि लिएर डाइटहरूदेखि लिएर सबै याद गर्नु भनेर भनेको छु। र म चाहिँ यसमा चाहिँ के सर्वप्रथम चाहिँ मलाई के लाग्छ भने आज हामीले विगत 5 वर्षदेखि हामीले यो नानीहरूलाई जर्सी, ट्राभलिङ टी सर्टहरू सबै दिनु पाउँदैछ। यो चाहिँ एकदमै यसको धन्यवाद चाहिँ हामी सर जान्छ सिएम साहबसँग, किनभने सिएम साहबले नै यो नानीहरूलाई किट्सहरू मिलाइदिनु भएको थियो सिक्किम टिमको लागि। र वर्षमा हाम्रो 9वटा टिम हामी बाहिर पठाउँछौँ सिक्किम स्टेट रिप्रेजेन्ट गरेर नेसनल एरिनामा। त्यति बेला हाम्रो झन्डै नभएको पनि हाम्रो 900वटा जस्तो हामीलाई जर्सीहरू हामीलाई यसरी पर इयरली हामीलाई चाहिन्छ र त्यो सबै हामी सिएम साहब, अब हाम्रो सिएम साहब भएको कारणले गर्दा चाहिँ आज हामीले 5 वर्ष भयो हामीले यो जर्सीहरू हामीले उहाँले स्पोन्सर गरिदिनु भएको थियो, उहाँले भनिदिनु भएको थियो र जर्सी यसरी हामीलाई पठायो। हामीले कति सहायता पाउँदैछौँ जर्सीमा है। र सिएम साहबको लागि धेरै धेरै धन्यवाद। र सिएम म्याडमले पनि हाम्रो वुमेन्स टिमलाई सधैँ याद गरिरहनुहुन्छ है। त्यसले गर्दा योपालि र वुमेन्स टिमको पनि रिजल्ट राम्रो आएको छ। हामी आशा गर्दछौँ कि हाम्रो यो सिनियर वुमेन्स टिम पनि योपालिको नेसनल गेममा क्वालिफाई हुन्छ होला भनेर, किनभने मोस्ट प्रोबेबली क्वालिफाई हुने चान्सेस छ। त्यसको क्वालिफाई भएको यसको श्रेय म हाम्रो म्याडमलाई पनि दिन चाहन्छु, किन म्याडमको सपोर्टले गर्दा पनि हामीले सिक्किम वुमेन्स टिम सिनियर टिम चाहिँ यो स्टेजसम्म हामीले पुऱ्याउन सक्यौँ है। र अब तपाईँलाई भन्दाखेरि हाम्रो सिचुएसन अब यति साह्रो छ कि फुटबलमा अब बाहिर यसरी स्टेट टिम पठाउनु पर्छ है, यसमा बहुत खर्चहरू पनि हाम्रो लाग्छ र यो खर्चमा कति कुरा चाहिँ अब हाम्रो सिएम साहब अघि आइदिएकोले गर्दाखेरि चाहिँ हामी सिक्किम फुटबल एसोसिएसनको तर्फबाट उहाँलाई धेरै धेरै के भन्नु अब मेरोमा त्यो वचन पनि छैन सिएम साहबलाई चाहिँ कुन आधारमा मैले धन्यवाद दिनु भनेर हो। अब सिएम साहब हुनुहुन्छ, उहाँ हुनुहुन्जेल चाहिँ हाम्रो सिक्किमको जति पनि स्पोर्ट्स जति पनि छ हामी सबै खुसी छौँ उहाँको उयसमा, उहाँले हेल्प गरिरहेको रहन्छ। तर उहाँ हुनेजेल चाहिँ हामीलाई लाग्छ कि सिक्किमको स्पोर्ट्स चाहिँ अगाडि हामी पुग्छौँ होला भनेर। र अब उहाँ छैन भने चाहिँ हामी आशा लाग्दैन कि अरू कोही पनि यसरी अगाडि आएर स्पोर्ट्सलाई अगाडि यसरी बढाउँछ भनेर मलाई चाहिँ आशा लाग्दैन। र सिएम साहबलाई धेरै धेरै धन्यवाद। दुईवटा दलमा चाहिँ एउटा यो जुनियर नेसनल भन्छ वुमेन्स नेसनल, अनि बोइजको चाहिँ बिसी रोय है, बिसी रोय जुनियर नेसनल हो। र अब यो दुईवटा पठाइसकेपछि हामीले हाम्रोमा सब जुनियर नेसनल बोइज र सब जुनियर नेसनल गर्ल्स त्यो पनि पठाउनुपर्छ हामीले स्टेट टिम। त्यसको चाहिँ अहिले भेन्यू फिक्चरहरू आएको छैन र टिम अलरेडी हामीले सेलेक्सन गरिसकेका छौँ र टिम सेलेक्सन गरिसक्यो। अब टिम सेलेक्सन भएपछि उताबाट हामीलाई एआइएफएफले इन्टिमेट भएपछि हामी फेरि डेफिनेटली नानीहरूलाई छ यो सबै त्यो क्यालेन्डरमा आउँदैछ र त्यसै प्रकारले अब हामीले त्यही प्रकारले चलेर जानुपर्छ है। एआइएफएफको हामी त्यो इन्टिमेसन पर्खिरहेको छौँ अहिले अरू अरू टुर्नामेन्टको लागि चाहिँ।
खेल्न जाने खेलाडीहरूलाई कसरी शुभकामना?
खेल्ने जानेलाई त अब शुभकामना एकदम सिक्किम फुटबल एसोसिएसनको तर्फबाट त एकदमै हाम्रो नानीहरू हो, हाम्रो नानीहरूलाई जानुपर्छ, उनीहरूलाई प्लेटफर्म दिने काम हाम्रो हो उनीहरूलाई होइन। उनीहरू गएर नेसनल प्लेटफर्ममा पुगेर उनीहरू सेलेक्सन भयो भने अब अहिले त एआइएफएफ फिफा एकाडेमी खोलेको छ, यदि यो नानीहरूले राम्रो पर्फर्मेन्स गर्नु सक्यो भने फिफा एकाडेमीमा सेलेक्सन हुन्छ। योभन्दा ठुलो हामीले एचिभमेन्ट केही पनि हुँदैन। तर अब त्यहाँ पुग्नु पऱ्यो, त्यहाँ पुग्नुको लागि मलाई अझै तितो सत्य हो, ग्राउन्ड रियालिटी एक खालको प्रिपेरेसन हुन्छ। मणिपुरको भयो, मेघालयको भयो, अरुणाचल प्रदेश, म अहिले नर्थ इस्टको मात्रै कम्पेयर गरेको, हामीभन्दा भयङ्कर डरलाग्दो उनीहरूले स्टडी यो तपाईँको क्याम्पहरू राख्छ, उहाँहरूले एकदमै प्रायोरिटी लिएर गर्छ। हाम्रो पनि अब हामी प्रायोरिटीमा त लिएको छौँ, तर भनेको जस्तो हामीले गर्नु सकेको छैन, किनभने यसको एक महिनादेखि बेसी हामी क्याम्प राख्नु पनि सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले एक महिना हाम्रो जतिको क्षमता छ हाम्रो एसएफएको, त्यो क्षमता अनुसारले हामीले गर्दैछौँ पनि र हामी अगाडि गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामीलाई सिएम साहबको जरुरी के अरे एकदमै सिएम साहबको जरुरी पर्छ हामीलाई है। सिएम साहबले गरी पनि रहेको छ र म आउने दिन आशा राख्छु सिएम साहबले यो कुरालाई हामीलाई, हाम्रो रिक्वेस्टलाई सिएम साहबले यसलाई पोजिटिभ लिएर चाहिँ अझै हामीलाई यसरी सहयोग आउँछ कि है, आउँछ होला, मलाई अब पूर्ण विश्वास छ। सिएम साहबले एकदमै गर्नुहुन्छ। अब सिएम साहब नै छ हाम्रो लागि चाहिँ स्टेटको स्पोर्ट्सलाई अगाडि बढाउनको लागि।
खेलाडीहरूले राम्रो पर्फर्मेन्स दिन्छन् भन्ने कतिको विश्वास छ?
एकदमै। अब कोचहरू हाम्रो वुमेन्समा तपाईँको एएफसी कोच मिस पेमा लेप्चा जानुहुँदैछ म्याडम है, त्यहाँदेखि तपाईँको मार्मित लेप्चा छ एएफसी कोचेसहरू, त्यहाँदेखि हाम्रो अझै कोचेसै छ म्यानेजर मिस्टर महेश पोखरेल होइन, त्यहाँदेखि यता फिजियो हामीले वुमेन्समा पनि फिजियो पठाएको छौँ र बोइसमा पनि हाम्रो अहिले उमेश राई छ, एएफसी सी लाइसेन्स कोच हो, मिस्टर सन्नी छ assistant coach, AFC D licence coach हो। त्यस्तै प्रकारले हाम्रो अश्विन कोच छ, उहाँ पनि एएफसी डी लाइसेन्स कोचै हो, एज अ म्यानेजर भएर जानुहुँदैछ। अनि डाक्टर अनिल लिम्बू, अब अनिल लिम्बूलाई उहाँलाई पठाइदिनु भयो, म धेरै धेरै।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।